नयाँ पुल मार्फत सवारी साधन सञ्चालनमा आएसँगै लामो तथा छोटो दूरीको यात्रा गर्ने यात्रुहरूलाई सहज भएको छ।
दुम्कीबास स्थित विनयी खोलामा नवनिर्मित पुलबाट यातायात सञ्चालन भएको छ। पुलको ढलान भएको करिब 4 हप्तापछि पुलबाट यातायात सञ्चालन भएको हो। गत पुस 26 गते भारतीय हेभी ट्रक पास हुने क्रममा विनयी खोलाको फलामे पुल भाँचिएपछि डाइभर्सनको भरमा यातायात सञ्चालन हुँदै आएको थियो। अस्थायी डाइभर्सन पनि खोलामा बाढी आउँदा 11 पटकसम्म बगाएपछि यस सडक खण्ड भएर यात्रा गर्न निकै कष्टकर हुँदै आएको थियो। पछिल्लो पटक विनयी खोलाले बस नै बगाएपछि वैकल्पिक मार्गबाट साना सवारी साधनहरू सञ्चालनमा आएका थिए भने खोलाको बहाव घटेपछि अस्थायी डाइभर्सनबाट मालवाहक सवारी साधन आवत जावत गरिरहेका थिए। पुल सञ्चालनमा आएपछि भने 22 किलोमिटरको वैकल्पिक मार्गको प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ।
त्यो डाइभर्सन सडक बगाएको अवस्थामा चाहिँ होङ्सीबाट 22 किलोमिटर घुमेर चाहिँ यात्रा गर्नुपर्ने जुन यात्रा कष्टकर यात्रा थियो यात्रुहरूको लागि, त्यो चाहिँ आजबाट समाप्त भएको छ। 245 मिटर लामो नयाँ विनयी खोलामा बनेको नयाँ पुलबाट आजबाट हामीले सवारी सञ्चालन गरेका छौँ। लगभग 21 करोडको लागतमा चाहिँ हामीले यो पुल सञ्चालन गरेका छौँ।
चढ्दै चढ्दैन। दुम्कीबासबाट बर्घाटसम्म 14 किलोमिटर मान्छे हिँडेरै गए, यति रोएर दुःख पाएर गए कि योभन्दा दुःख त अहिले अझै अब बर्खा छँदैछ, अझै दाउन्नेमा फेरि यस्तै हो यो।
विनयी पुल सञ्चालनमा आएर दुम्कीबासको समस्या समाधान भए पनि दाउन्ने खण्डको सास्ती भने कायमै रहेको छ। अहिले बाटो विस्तारको काम रोकी सडक मर्मतको काम चलिरहेको छ। यहाँ हल्का पानी परेपछि सडक चिप्लो हुने र हिलाम्मे बाटोमा गाडी फस्ने समस्याले दाउन्ने खण्डको यात्रा कष्टपूर्ण हुँदै आएको छ।
यो बर्सातको समयमा साउन भदौ विशेष गरी यो 2 महिना चाहिँ हामीले थप निर्माण कार्यहरूलाई अघि बढाउनुभन्दा पनि भएको सडकलाई मर्मत गरिकन ट्राफिक सञ्चालनमा चाहिँ सहजता ल्याउने कोसिस गरिरहेका छौँ।
निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटरलाई दुई खण्डमा विभाजन गरेर काम गरिरहेको छ। 2075 देखि सडक विस्तार सुरु भएको यस सडक खण्डको भौतिक प्रगति अहिलेसम्म 69% पुगेको छ। सम्झौता अनुसार निर्माण सम्पन्न नभएपछि तेस्रो पटक थपिएको म्याद पनि आगामी साउन 8 गते सकिँदैछ। अब भने एक वर्षका लागि म्याद थप गर्ने तयारी गरिएको आयोजनाले जनाएको छ। धनु भूषाल, नेपाल टेलिभिजन।